जेबी एकेडेमी 2066 सालमा स्थापना भएको हो र स्थापना हुँदाखेरि मैले सबभन्दा पहिले मेरो विद्यालयमा कराते प्रशिक्षक, खेलकुद शिक्षकको रूपमा मैले नियुक्ति गरेको थिएँ र त्यहाँदेखि आजसम्म हामीले निरन्तर रूपमा विद्यालयमा खेल प्रशिक्षक को व्यवस्थापन गरेर खेलाडीहरूलाई उत्पादन गरिराखेका छौँ। र जेबी एकेडेमीले विगत लामो समयदेखि खेलकुद क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ र राष्ट्रपति कप रनिङ सिल्डमा हामी सहभागी भएको त यो तेस्रो वर्ष मात्रै हो र त्योभन्दा बाहेक हामीले चाहिँ विद्यालयमा खेल प्रशिक्षणहरू गरिराख्ने र हाम्रा जेबी एकाडेमीबाट खेलेका खेलाडीहरूले बृहत राष्ट्रिय खेलकुद प्रतियोगितामा राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धा गरिसकेको, मेडल जितिसकेको अवस्था छ र विभिन्न प्रकारका अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याचहरूमा पनि हाम्रा खेलाडीहरूले प्रतिस्पर्धा गरेर मेडल जितिसकेको अवस्था छ र राम्रो छ। जेबी एकाडेमीको खेलाडीहरूले राम्रै प्रगति गरिराखेका छन्।
थोरै चिसो मौसमलाई पनि मध्यनजर गरेर खेलाडीहरूलाई चाहिँ यो नास्ता खाजा र मौसमी के छ खेलाडी?
यो खासमा चाहिँ राष्ट्रपति कप रनिङ सिल्ड मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ के हो भने या त राष्ट्रपति कप रनिङ सिल्ड दसैँ र तिहारको बिदाको बिचमा गरिदियो भने राम्रो, समय पनि बच्चाहरूको पढाइको खेर हुँदैन, मौसम पनि उपयुक्त वातावरण हुन्छ, या चाहिँ ढिलै गर्नुपर्ने भयो भने माघको आधाभन्दा पछाडि गर्दा चाहिँ राम्रो हुन्छ भन्ने मेरो व्यक्तिगत बुझाइ हो। अब पछाडितिर गर्दाखेरि एउटा घाटा चाहिँ के हुन्छ भने 10को 12को बोर्ड परीक्षाहरू, 8 कक्षाको बोर्ड परीक्षाहरू आउने हुँदा पढाइमा डिस्टर्ब हुन्छ, त्यसैले अगाडि गर्न सकेको भए राम्रो हुन्थ्यो। अब यो पुसको कठ्याङ्ग्रो चिसो, आज त अलिकति यो घाम लागेको छ अहिले हामी इन्टरभ्यू गरिरहँदा, तर बिहानको अवस्थालाई मध्यनजर गर्ने हो भने एकदमै शीतलहर र हुस्सु लागिरहेको अवस्था थियो र यो कुरालाई मध्यनजर गरेर हामीले विद्यालयबाट नै दाउराको व्यवस्थापन गरेका थियौँ र हामीले सकेसम्म दाउराबाट चाहिँ विद्यार्थीहरू, अरू विद्यालयको पनि विद्यार्थीहरूलाई अलिकति तातो माहौल बनाउने व्यवस्थापन गरेका छौँ र खेलाडीहरू एकदमै जिउज्यान लगाएर खेलिराखेका हुन्छन्, उहाँहरूलाई चाहिँ यस्तो चिसोमा गाह्रो हुन्छ भनेर हामीले क्लोज क्याम्पमा राखेर चाहिँ उहाँहरूलाई पहिलेदेखि नै नियमित रूपमा चना, अन्डा, मासु, खानाको निःशुल्क रूपमा विद्यालयको तर्फबाट व्यवस्थापन गरि नै राखेका थियौँ र अहिले पनि हाम्रो प्रत्येक खेलको इभेन्टमा खेलाडीहरूले प्रतिस्पर्धा गर्दै गर्दा हामीले त्यहीँनिर पनि खेलको स्पोर्टमै खेलाडीहरूलाई आवश्यक पर्ने अन्डा, चना, इनर्जी ड्रिङ्क्सहरू, अन्य कुराहरूको विद्यालयको तर्फबाट निःशुल्क रूपमा हामीले व्यवस्था। हामीले यो खेल क्षेत्रलाई विशेष गरेर अगाडि बढाउने योजनाका साथ विद्यालय स्थापना गर्दाखेरि नै हामीले चाहिँ शिक्षासितै खेलकुदलाई चाहिँ सँगै जोडेर लैजाने हाम्रो योजना थियो र पहिलेदेखि नै मैले जबबाट हामी राष्ट्रपति कप रनिङ सिल्डमा आएका छौँ, हाम्रो विद्यालयबाट प्रतिस्पर्धा गरेर नगरपालिकामा स्वर्ण पदक जित्ने प्रत्येक खेलाडीलाई प्रति स्वर्ण पदक बराबर 5000 रुपियाँ नगद पुरस्कार र सम्मानपत्रको व्यवस्था गरिराखेका छौँ। र यसपालि हामीले के चाहिँ थप गऱ्यौँ भने खेलाडीहरूले जितेर त 5000 रुपियाँ प्रति स्वर्ण प्राप्त गर्छन्। अब एउटै खेलाडीले दुईवटा तिनवटा स्वर्णसम्म पनि जित्न सक्ने अवस्था छ। दौडको खेलाडी त दुईवटा दौडमा दौडिन्छ, एउटा रिले फ्री पनि हुन्छ, उसले मानौँ तिनवटा स्वर्ण पदक जित्दाखेरि 15,000 रुपियाँ पनि पाउने अवस्था भयो। तर कोचहरू जो अहोरात्र खटेर खेलाडीहरूको लागि आफ्नो जीवज्यान लगाएर प्रशिक्षण गर्नुहुन्छ, उहाँहरू चाहिँ अलि निराश हुने अवस्था जस्तो मलाई लागेर यसपालि मैले के चाहिँ गरेको छु भने हाम्रो राष्ट्रपति कप रनिङ सिल्डमा भइरहेका प्रत्येक इभेन्टमा आफ्नो खेलमा कृष्णपुर नगरपालिकामा टिमलाई प्रथम बनाएर ल्याउँछन् भने ती प्रशिक्षकलाई पनि नगद रु 10,000 सहित सम्मानपत्रको व्यवस्थापन गरेका छौँ। जस्तै भलिबलमा चाहिँ दुईवटा महिला भलिबलको प्रशिक्षकले महिला भलिबलमा गोल्ड ल्यायो भने 10,000, पुरुष भलिबलमा चाहिँ गोल्ड ल्यायो भने 10,000, कराटेमा गोल्ड ल्यायो भने 10,000, त्यसै गरेर उसुमा ल्यायो भने 10,000, टेक्वान्डोमा ल्यायो भने 10,000, एथलेटिक्समा ल्यायो भने 10,000, कबड्डीमा ल्यायो भने 10,000, यानि कि खेलाडीले त प्रति गोल्ड 5,000 पाउने नै भए र प्रशिक्षकहरूका लागि पनि प्रति टिम फर्स्ट बनाए बापतको 10,000 हामीले विद्यालयको तर्फबाट। हामीले अब सुरुवातमा त हाम्रो राम्रो सोच थियो, हाम्रो लगभग हामीले 16-17वटा गोल्ड ल्याउने र यसपालि 16औं राष्ट्रपति कपमा चाहिँ विद्यालयलाई प्रथम बनाउन सकिन्छ कि भन्ने हामीले त्यो अनुसारको क्लोज क्याम्पमा विद्यार्थी राखेका थियौँ। यसपालि अब हाम्रो विद्यालयमा करातेको नियमित प्रशिक्षक गजेन्द्र लोहार सर हुनुहुन्छ, भलिबल प्रशिक्षकको रूपमा त्रिभुवन आर्मी क्लबको राष्ट्रिय खेलाडी भानसिंह भण्डारी सर हाम्रो विद्यालयमा भलिबल प्रशिक्षक हुनुहुन्छ। यसै गरेर आर्मी स्कुलमा प्रशिक्षण गर्नुहुने उसुका दुईजना प्रशिक्षकहरू बक्सिङ प्रशिक्षक ल्याएर हामीले प्रशिक्षण गरायौँ। सशस्त्र प्रहरीको विद्यालयमा प्रशिक्षण गर्नुहुने दुईजना प्रशिक्षकहरू ल्याएर प्रशिक्षण गरायौँ र कञ्चनपुर जिल्ला, कैलाली जिल्ला, सुदूरपश्चिम प्रदेश खेलकुद विकास समितिका प्रशिक्षकहरूलाई पनि बिचबिचमा ल्याएर हाम्रो खेलको अनुगमन गराउने, खेलमा चाहिँ खेलाडीहरूलाई थप टेक्निकहरू सिकाइ माग्ने यी निरीक्षणका कार्यक्रमहरू पनि हामीले नियमित रूपमा गराएका थियौँ। र हामीले अब गर्ने विद्यालयले गर्ने सम्पूर्ण तयारी गर्यो। अब बाँकी कुरा खेलाडीको हातमा हुने कुरा हो। अब हामीले सोचेको भन्दा रिजल्ट फरक पनि हुनसक्छ, अब केही हामीले सोचेको ठाउँमा आएन। र अहिले अब हाम्रो भनेको विशेष गरेर केटी कबड्डीतर्फ हाम्रो चाहिँ अब आशा हो। अहिले हाम्रो केटी कबड्डीतर्फ चाहिँ सेमी फाइनलमा पुगिसकेको छ टिम। अनि केटा कबड्डीमा पनि हामीलाई आशा छ, त्यो पनि सेमी फाइनलको लागि लडिराखेका छन्। अहिले भर्खरै हाम्रो विद्यालयको त्यहाँ खेलकुद भइराखेको छ। र छात्र भलिबल, केटा भलिबलमा पनि हामीले चाहिँ आश गरेका छौँ, अब कुन चाहिँ मेडल ल्याउँछन् उहाँहरूले। र कराटे, विशेष गरेर विद्यालयमा 16 वर्षदेखि नियमित रूपमा कराटेको प्रशिक्षक राखेको हुनाले हाम्रो नियमित रूपमा कराटेमा राम्रो गरिराखेको छ। गत वर्षमा पनि कृष्णपुर नगरपालिकाको प्रथम टिम हो जेबी एकेडेमी। र कराटेमा हाम्रो चाहिँ प्रत्येक वेटमा दुई दुईजनाभन्दा बढी खेलाडीहरू र कातामा पनि दुई दुई तिन तिनजना खेलाडीहरू, समग्रमा कराटेमा 20 जना खेलाडीहरू चाहिँ सहभागी भइराखेको हुनाले कराटेमा पनि राम्रो उल्लेख्य प्रगति होला भनेका छौँ। र यदि कराटेमा हाम्रो राम्रो हुन्छ भने अब आजसम्मको अवस्थामा हामीले चाहिँ 5 स्वर्णसहित हामी 25 पदकले सेकेन्डमा छौँ। र हामी कराटेमा अब एकैछिनपछि सुरु हुँदैछ। यदि हामीले कराटेमा राम्रो गऱ्यौँ भने मलाई आशा छ भोलि हाम्रो टिम चाहिँ अग्रस्थानमा आउन सक्नेछ भन्ने आशा गरेका छौँ। अब खेल हो, खेलाडीले कस्तो प्रदर्शन गर्छन्, खेल राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, कमजोर विद्यार्थीले मेडल ल्याइदिन सक्छ, राम्रो खेलाडी कहीँनिर मिस्टेक हुनसक्छ। त्यसैले अब अहिले नै यस्तो हुन्छ भन्ने अवस्था त छैन, तर आश चाहिँ हामीलाई चाहिँ कराटेमा राम्रो हुन्छ भन्ने
सर, समग्र रूपमा के भन्नु?
राम्रो छ। अब यो राष्ट्रपति कप रनिङ फिल्ड एउटा चाहिँ खेलाडीहरूको प्रतिभालाई प्रस्फुटन गराउने, उनीहरूको मनोबल उच्च गर्ने। अहिले युवाहरू लागु औषध दुर्व्यसनीमा फसिराखेका छन्, कुलतमा फसिराखेका छन्, विद्यार्थीहरू, सानो विद्यार्थी भाइ बहिनीहरू यो खेलमा लाग्नुभयो भने उहाँहरूको चाहिँ बाहिर बिग्रिने समय हुँदैन। त्यसैले म प्रत्येक विद्यालयको भाइ बहिनीहरूलाई खेलमा जोडिन अनुरोध गर्दछु। तपाईँहरूलाई इच्छा लागेको खेलमा जोडिनु होला। फलानु खेलमा गएर मेडल आउँछ भनेर खेल्ने होइन। हामीले राष्ट्रपति कपमा कृष्णपुर नगरपालिकामा जितेर केही पनि हुँदैन। खेल आफ्नो इच्छा लागेको खेल खेल्ने र त्यही खेलमा चाहिँ आफ्नो भविष्य देख्ने र भोलि कृष्णपुर नगर हुँदै, जिल्ला हुँदै, प्रदेश हुँदै, राष्ट्रिय हुँदै, अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो देशलाई चिनाउन सक्ने क्षेत्र भनेको खेलकुद भएको हुनाले। र दोस्रो कुरा चाहिँ हाम्रो कृष्णपुर उसै पनि खेलकुद क्षेत्रका लागि चिनिने हाम्रो ओलम्पियन दीपक विष्टज्यूको यो गाउँ, उसैमा पनि हामी उहाँको घरको नजिकैमा यो कार्यक्रम भइराखेको छ। यो सुदूरपश्चिम खेलाडीहरू उत्पादन गर्ने थलो हो। यहाँ चाहिँ धेरै ओलम्पियनहरू हुनुहुन्छ। अहिले क्रिकेटका लागि पनि हाम्रो दिपेन्द्र सिंह ऐरी यतैबाट चाहिँ हुनुहुन्छ। लगायत उहाँसितै 4-5 जनाहरू राम्रो प्लेयरहरू हुनुहुन्छ। सुदूरपश्चिमले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशलाई चिनाएको छ खेलाडीको मार्फत। त्यसैले म प्रत्येक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँलाई रुचि भएको खेलमा खेल्नुहोस्। खेल खेलेर चाहिँ प्रगति गर्न नसकिए पनि कमसेकम शरीर स्वस्थ हुन्छ, फिट हुन्छ, निरोगी भइन्छ। हामीले अहिले खेलेनौँ भने हामीले पढ्दा पढ्दै भोलि गएर ठुलो अफिसर बन्दा बन्दै किडनी फेल हुनसक्छ, भोलि गएर हामीलाई चाहिँ प्यारालाइसिस हुनसक्छ, प्रेसर बढ्न सक्छ, सुगर बढ्न सक्छ, थाइरोइड हुनसक्छ, विभिन्न प्रकारको शारीरिक समस्या हुनसक्छ। त्यसैले पढेर मात्रै ठुलो मान्छे भइन्छ भन्ने होइन। खेल अनिवार्य छ, जित्नका लागि खेल्ने होइन, सिक्नका लागि खेल्ने हो, खेल्दा खेल्दै जित्ने हो र खेल्दा खेल्दै अगाडि बढ्ने हो। खेलबाटै देशको नाम चम्काउन सके राम्रै हुन्छ, नसकिए पनि आफ्नो शरीर स्वस्थ हुन्छ, कुलत दुर्व्यसनमा लाग्नबाट बचिन्छ। त्यसैले प्रत्येक बालबालिकाहरूलाई म खेलमा जोडिन अनुरोध गर्दछु।